With the chop, I found you. Girl, I like being around you. But like Kanye, I'm bound to. Shawty, if you down, I'm down.
So hello guys, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा।
भाई, यहाँ पे क्या हो रहा है?
मेरो पछाडि हेरेर थाहा पाइसक्नु भयो होला म कहाँ आएको छु। म आएको छु टमाटर खेतीमा आएको छु, फार्ममा आएको छु गाइज। हाम्रो गाडी पनि त्यहाँ छ, हेर्न सक्नुहुन्छ। टमाटर ल्याउन आएको छौँ हामी चाहिँ। अनि टमाटर हेर्न सक्नुहुन्छ गाइज, यति ठुलो फार्म छ। यहाँदेखि हामीले पुरै एक गाडी टमाटर लगेर जानेछौँ। सो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला अनि के कस्तो लाग्छ कमेन्टमा भन्नुहोला गाइज। उता चाहिँ हाम्रो काम चलिरहेको छ, उता चाहिँ टमाटर टिपिदिरहेको छन्, मान्छेहरू लगाएको छ। सो हामी चाहिँ यता नयाँ टमाटर हेर्न आएको, हेर्न सक्नुहुन्छ नयाँ टमाटर। टमाटर हेर्न आएको त हामीलाई यस्तो पो भेट्यो, यस्तो भगवाले यो चिज काँक्रा भेटेको छ। सो साउ गोसाउ त उता टमाटर टिपिरहेको छन्, हामी त ल्यामलुम पारिदिने हो। उता प्रिन्सले पनि खाइरहेको छ। बस बस बस, लुकेर खानुपर्ने हुन्छ किनभने देख्यो भने ल्याङ हुन्छ नि त, हो कि देख्यो भने लास्ट बेर झ्याउ गर्छन्। सो त्यसरी हामी चाहिँ लुकेर खानेछौँ। नुन खुर्सानी भएर, नुन खुर्सानी भएको बवाल हुन्थ्यो। अब यति नै टिप्नेछौँ किनभने अब त्यो टमाटर टिपिरहेको छन्, अहिले शङ्का पायो भने फेरि यहाँ आएर लास्ट झ्याउ गर्छन्। सो अब चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ गाइज। कस्तो राम्रो ठाउँ छ नि, भलै ठाउँ छ यार। क्या यार, टमाटर हेर्न सक्नुहुन्छ गाइज, पुरै भलै टमाटर छ। सो हामीले चाहिँ अब ठाउँ हेरिसक्यौँ, यता टमाटर समाटर हेरिसक्यौँ। अब चाहिँ हामी उतातिर जानुपर्ने हुन्छ। त्यहाँनिर झुलिङ्गो पुल पनि रहेछ त्यहाँनिर। सो हामी त्यहाँ पनि जानेछौँ, त्यहाँ झुलिङ्गो पुलतिर जान्छौँ। यहाँ टमाटर टिपिरहेको छन्, यिनलाई टिप्न दिउँ, टाइम अझै लाग्छ। हामी दुई भाइ चाहिँ झुलिङ्गो पुल आएको छ घुम्नलाई। सो दाइ चाहिँ उहीँ गाडीमै छ अनि सामान टमाटर समाटर लोड गरिरहेको छ। सो हामी चाहिँ हेर्न सक्नुहुन्छ पुलमा आइपुगेको छौँ। अनि अघि नै काण्ड त खत्रै गरेका छौँ।
हेर्नु होला के हो?
कृपया त्यो भिडियो फर्मको गोसासम्म नजाओस्, किनभने फर्मको गोसासम्म गयो भने लास्ट झ्याउ हुन्छ। खो खो म स्पिडसँग आउँछु है। गाइज यहाँनिर चाहिँ मूल पनि रहेछ, पानीको मूल। अनि यो पुलनिर पनि रहेछ, यहाँ पुरै यस्तो छ मूल। यी
माछा छन्।
माछा पनि छन् होला।
कहाँ गयो जाने? पुरै हल्लिन्छ।
यहाँनिर मूल रहेछ यार, माछा सेवाल रहेछ। ओ यहाँ चाहिँ माछा हुन सक्छन्, माछा छन् यहाँ, हुन सक्छन् होइन, छन् माछा। तर यो माछा मूलको माछा मार्नु हुँदैन नि, किनभने मूलको माछा मार्यो भने हामीलाई पाप लाग्छ गाइज। सो हामी चाहिँ मूलको माछा मार्ने छैनौँ, अनि हामी चाहिँ एउटा चिज गर्नेछौँ। सो गाइज अघि नै टिपेको काँक्रालाई हामी धोएर मजाले खानेछौँ।
अघि नै चाहिँ हामीले दुईवटा काँक्रा टिपेको। ल प्रिन्स एउटा, मलाई चाहिँ कौलो खान मनपर्छ, सानो कौलो मिठो पर्छ, मिठो सानो कौलो मिठो हुन्छ। अब यहाँबाट निस्किनुपर्छ। गाडी चाहिँ हुँ पारी छ, हेर्न सक्नुहुन्छ गाई, पुरै पारी छ। हामी चाहिँ यति टाढा आइसकेको छौँ।
क्या कहना क्या चाह रहे हैं भाई आप?
काँक्रा चाहिँ मिठो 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 बवालै छ गाइस, बवालै। यहाँबाट त बाटो छैन त, छ बाटो तल झर्ने।
लास्टै अप्ठ्यारो। धान टिप्नुपर्छ होइन? धान टिप्नुपर्छ।
यहाँबाट नागेर सिधै त्यहाँ गएको छ, हेर्नु त।
के हो यस्तो यो पारा?
बिस्तारै म चाहिँ कस्तो जान्यो, मलाई पो गाह्रो हुने भयो त यार। ल ल ल ल मोबाइल पकड पाइजा।
क्यामेरा गर्ने कैसे?
अप्ठ्यारो छ यहाँ चाहिँ बाटो। हो बिहान हामी दुई भाइ नै लोट्यौँ नाग्दाखेरि, चोट त लाग्यो नि तँलाई।
मेरा क्यामेरा
हामी चाहिँ यो खोलालाई एक्सप्लोर गर्नेछौँ, यहाँको वातावरण हेर्नेछौँ।
हलवार खोला, हलवार खोला।
हेर्न सक्नुहुन्छ गाइस, पुरै ठुला ठुला ढुङ्गा छन् अनि वाह वाह भाइ वाह। सो म पनि जान्छु त्यो ढुङ्गामा। वाह, यहाँ म चाहिँ यहाँ माथि आइसकेको छु गाइस।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
छ कोही सक्छ त मसँग? सक्दैन नि फेरि गाइस। त्यहाँ पारि जान हामी। यत्रा यत्रा ढुङ्गा छन्, हेर्न सक्नुहुन्छ, पुरै ठुल्ठुला ढुङ्गा। अनि ठुल्ठुलाका ढुङ्गालाई ढुङ्गाबाट हामी यहाँ जानेछौँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ, हामी यहाँ आइपुगेको छौँ गाइस। तर बवालै छ त, पानी त ठुलो छ, नदी जस्तो। यो ठुलो ढुङ्गा रहेछ, यसको माथि जानेछौँ हामी। ए गाइस, माछा हेर्नुहोस्, माछा देखिरहेको छ कि नै, तर माछा चाहिँ यहाँ बवालै छ। यो चाहिँ माछा रहेछन्। सो हामी चाहिँ यो ठुलो ढुङ्गामा आइपुगेको छौँ। अनि हेर्न सक्नुहुन्छ यति ठुलो बिच खोलामा छ। सो प्रिन्स पनि आइपुगेको छ यहाँ। अनि अलि मजाले है लोट लाग्छ फेरि। नुहाउने चाहिँ बवालै हुन्छ होला यहाँनिर त।
नुहाइदिउँ।
नुहाउने र
हुन्छ, म कपडा।
नुहाउने हो साँच्ची कि बोले नुहाइदिने? नुहाइदिउँ न त यार, मा तर कट्टु फेर्ने कट्टु छैन त यार,
होइन होला।
कट्टु चाहिँ छैन, नुहाइदिइहाल्नु।
एकछिन क्यामेरा अफ गर्नु त, तपाईँको क्यामेरा।
सो हामी चाहिँ अब नुहाउन जाँदैछौँ। गाइस हामी चाहिँ घुम्नको लागि आएको थियौँ, यस्तो राम्रो पानी देखेर अनि नुहाउनु नुहाउनु मन लाग्यो क्या, नुहाउनु जस्तो लाग्यो। सो चाहिँ म चाहिँ अब नुहाउनुको लागि रेडी भइसकेँ, अहिले आएछ त, म चाहिँ अब जान्छु। सो गाइस हेर्न सक्नुहुन्छ, अब म यहाँ हाम फाल्न जाँदैछु। नि पानी कस्तो छ, चिसो होला तर
दाइजूको।
गाइज।
एकदम बवाल, यति गहिरो छ यति। ल फाल, प्रिन्सले हाम फाल्दैछ गाइज, हेर्न सक्नुहुन्छ। अब या बवालै छ नि, चिसो छ यार। प्रिन्सले चाहिँ नुहाइरहेछ। सो हामी पनि नुहाउनेछौँ। अब म पनि एकछिन पौडी खेल्नेछु।
गाह्रो छ यार।
सो मोबाइललाई चाहिँ म त्यहाँ ठाउँतिर राखेर नुहाउन आउनेछु।
1 2 3 go. Mermaid भन्छु म, मर्मेड।
वाह यो गाइज।
ए 1 2।
सो गाइज हामीले चाहिँ नुहाइ पनि सक्यौँ। अब यहाँबाट निस्किनु पर्ने हुन्छ, किनभने धेरै नुहाल्यौँ होइन, किनभने पानी पर्ने जस्तो गरेको छ। सो त्यसैले हामी धेरै नुहाउने छैनौँ। घाम भइदियो भए त अलि नुहाउने थियौँ, गर्मी हुन्थ्यो नि। सो पानी चिसो चिसो गरेको छ। सो त्यसैले हामी धेरै नुहाउने छैनौँ, अलिअलि नुहायौँ, रमाइलो गऱ्यौँ। हामी खासमा नुहाउने भनेर आएकै थिएनौँ, यत्तिकै डुल्न आएको थियो, खोला देख्यो, गहिरो देख्यो, झ्यामझुम नुहाइदिइहाल्यौँ। सो हाम्रो चाहिँ प्लानै भएको थिएन यस्तो नुहाउने। सो बिना प्लान यसरी नुहाइदिइसक्यो। सो गाइज अब जाने भनेर कपडा लगाउन लागेको थियौँ। यहाँ झरना पनि रहेछ, यहाँनिर मूलको पानी झरना, चिसो चिसो पानी रहेछ। सो यसलाई पनि हामी ट्राई गर्दैछौँ।
भाइरल गराइदिन्छ। उ यो के हो कि यति खतरा
ओहो धेरै नै चिसो छ। बडी छ कि नै?
नि।
छ बडी।
कमेन्टमा भन्नु होला।
म यहाँनिर बस्छु है।
के हो प्यारा।
यहाँनिर लड्किने रहेछ यार ढुङ्गा। यहाँनिर म यसरी बसेको तपस्या गर्छु है।
A few moments later.
हामी चाहिँ लुगासुगा लगाइसक्यो। अब हामी यहाँदेखि निस्किनु पर्ने हुन्छ गाइज, किनभने अब प्रिन्सले पनि कपडा लगाइसक्यो, मैले पनि लगाइसक्यो। अलमोस्ट सबै हामी यहाँदेखि क्लियर भइसक्यो।
उताबाट जाने, उताबाट
सो यहाँदेखि नजाऊँ, यहाँनिर
उताबाट फेरि अप्ठ्यारो हुन्छ कि।
यताबाट जान्थ्यौँ नि, यहाँबाट जान्थ्यौँ, किनभने यो अब चढाइ चढ्नुभन्दा त सर्टकट यहाँदेखि उताबाट जाऊँ भनेर भनेको प्रिन्सले चाहिँ यहाँदेखि जाऊँ भन्दै थियो। सो नजाने त्यहाँदेखि, किनभने अलि अप्ठ्यारो छ नि त, त्यहाँ उक्लिनु पऱ्यो, के गर्नु पऱ्यो, फेरि घुमेर फेरि त्यता फेरि घुमेर यसरी आउनुपर्छ। सो हामी चाहिँ अब यहाँदेखि निस्किँदैछौँ। खोला पार पनि गरिसक्यो। सो प्रिन्स अगाडि अगाडि गइरहेको छ। मजा आयो गाइज। अनि
उ के हो?
अजमरी बवाल छ नि, बवाल छ यार, बवाल छ, बवाल बवाल छ।
मैले पहिला पहिला यस्तो होइन, यसरी यसरी गरेर अब ठिकै यसरी गरेर फुटी गयो।
कस्तो फुटेको? तर हामीले यस्तो गरेर यस्तो पनि गराउन सक्छ नि त, बवाल देखिन्छ नि त। हेर त, तैँले पनि गर त, तैँले पनि। सो गाइज कस्तो देखिएको छ हामी दुई भाइ?
क्युट।
क्युट। तर बवालै छ। यसलाई चाहिँ हामीले अजमरी भन्छौँ यहाँ। अजमरी के?
उहाँ के भन्नु
अजमरी के भन्छ?
बनमारा होइन हौ, बनमारा त।
अजमरी, अजमरी नै भन्छौँ होला सायद, मलाई त्यस्तो त्यस्तो लाग्छ है, यो अजमरी हो कि के भन्छौँ हामीले। सो मैले सानोमा चाहिँ त्यस्तै भन्छौँ, त्यस्तै भन्थेँ जस्तो लाग्छ। सो अहिले अब बिर्सिसक्यो सानाको कुराहरू। सो अब चाहिँ हामी यहाँदेखि जाँदैछौँ। अनि त्यो चाहिँ त्यो काले चाहिँ धेरै कराइरहेको छ कि त्यो टाढादेखि। हल्का नजिक आउन बेबी, न आइज न भाइ, आइज न भाइ। दुइटा रहेछ नि यार, एउटै भइदियो त बिरयानी हो नि त, एउटा घरमा बसेर चाहिँ हामी सम्हालेर यहाँदेखि निस्किन्छौँ। अलि इग्नोर हानेर जानुपर्छ किनभने अब खतरा हुन्छ नि त। वा नचलाऊ है भाइ, किनभने इग्नोर हान्नुपर्छ। यस्तो चिज फेरि बहुत खतरनाक हुन्छ कि बबालै चाऱ्यो भने त फेरि बबाल हुन्छ नि त फेरि।
हामी चाहिँ इग्नोर हानेर हिँडिरहेको छौँ, पछाडि चाहिँ हेरिरहेको छु त्यसलाई। यस्तरी टमाटर फालेको छन् पुरै पाकेर, यी पुरै पाकिसकेको छ। अब यो झालसाल पुरै फाल्ने भइसकेको छ। यो टमाटर सायद लग्दैनन् होला। हामी चाहिँ गाडी लिएर आइपुगेको छौँ। बगालहरूले टमाटर त बबालै टिपेको छन् त यार। टमाटर यता बगालहरूले तल टिपिरहेको छन्, यहाँ चाहिँ टमाटर अनि त्यहाँ दाइले चाहिँ लिएर यहाँ खाली गरिराख्नु भएको छ। अनि हेर्न सक्नुहुन्छ यहाँको नजारा, स्थिति यस्तै छ। अनि अब एकछिनपछि हामीले टिपिरहेको छन्, अझै टाइम लाग्छ होला एकाधी घन्टा। एकाधी घन्टापछि हामीले लोडसोड गरेर यहाँदेखि दफा हुनुपर्छ, दफा। सो अहिले चाहिँ यहीँ छौँ हामी। अब लोड भइसकेको छ, हजुरहरूलाई देखाउनेछु कसरी लोड गर्ने के गर्ने। अनि अहिलेलाई चाहिँ अब यही छ, यस्तै हेर्न सक्नुहुन्छ स्थिति।
A few moments later.
So finally guys हामीले चाहिँ टमाटर लोड गरिसकेको छ, हेर्न सक्नुहुन्छ पुरै गाडी एकदम ओभरलोड भएको छ। सो अब चाहिँ हामी यसलाई लिएर घर जानेछौँ अनि खानासाना खाएर फेरि यसलाई सेलिङमा लग्नेछौँ। सो अहिले चाहिँ हामी हिँड्नुपर्ने हुन्छ। अब चाहिँ यसलाई मैले बन्द गर्नेछु। पुरै ओभरलोड बोकेको छ, ओभर। कसरी लग्ने हो त्यो फेरि अलिक तनाव छ। गाडी चाहिँ ओभरलोड भएको छ, हिँडिरहेको छ। अनि हेर्न सक्नुहुन्छ बिस्तारै बिस्तारै गइरहेको छ गाडी। लोड भने ओभर छ नि त गाडीमा, धेरै नै लोड हालेको छौँ आज त। सो यसको अरूभन्दा नि ग्राउन्ड फ्लोर जो छ नि त तलको भाग ग्राउन्ड फ्लोर अलि कम छ कि सानो छ, त्यसैले लोड त्यस्तो बोक्दैन यसले। अनि बोक्यो भने सम्ममा बोक्छ, यस्तो खाल्टाखुल्टी अलि अप्ठ्यारै हुन्छ यो गाडीमा। सो त्यसैले बिस्तारै बिस्तारै गइरहेछौँ हामी। यहाँ त्यो अलि घुमाउरो छ र त्यही भएर तलबाट घुमाएर ल्याउला छ गाडी, तलबाट घुमेर आउला छ। गयो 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 गयो, त्योबाट त आइसक्यो। अब एउटा लास्ट उकालो यो छ, यो उकालो कस्तो हुन्छ, आउँदैछ गाडी।